साथीहरू, गुड मर्निङ सबैजना, welcome back to my YouTube channel, YouTube video, new day new vlog। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मैले चाहिँ यो भ्लग स्टार्ट गरेको छु बिहानबाट। आज चाहिँ म चाहिँ भर्खरै उठेको, मुख पनि धोएको छैन, अब चाहिँ मुख धुन्छु म है। सो आजको वेदर चाहिँ यस्तो रहेको छ हाम्रो गाउँतिर। दिउँसो चाहिँ कस्तो घाम चटक्कै लाग्छ अनि बेलुका बेलुका चाहिँ जाडो हुन्छ फेरि। सो अब चाहिँ अहिले चाहिँ मेरो घरमा कोही पनि हुनुहुन्न, सबै यता तल मकै खन्न जानुभएको छ तलतिर। अब म चाहिँ यो काम रहेको छ घर स्याट्ट पार्ने। सो म चाहिँ आज घर झाडु पोछा गर्छु भित्रदेखि बाहिरसम्म। सो त्यही हो, पहिला मुख धुन्छु अनि बल्ल घर झाडु लगाउँछु। साथीहरू, मैले चाहिँ घर स्याट्ट पारेँ। अब चाहिँ खाजा खान्छु, खाजा बनाएर भोक लाग्यो मलाई, खाजा खाएर नुहाइधुवाइ कार्यक्रम छ मेरो आज चाहिँ। खाने हो भर्खरै। त्यो म चाहिँ नुहाइधुवाइ गरेर भ्याइसकेँ, फ्रेस भयो फिल। अनि अब घर सब चापिहालेर म चाहिँ मम्मीले कतालाई बारीमा बोलाउनु भएछ किन थाहा छैन, त्यहाँ जान लागेको। म चाहिँ गाउँमा बस्यो भने त यस्तो कालो भइजान्छ नि, अनि यस्तै घाम घाम हिँड्ने, आगोमा पकाउने। पुनम गुरुङ अब दुई दिनमै कालो भइहाल्छ। यस्तै हो गाउँमा गएपछि केही पनि छैन, पोखरा गएपछि रिकभर भइहालिन्छ। अब बारीमा मकै खनेको देखाउँछु हजुरहरूलाई। मलाई चाहिँ मकै खन्न खासै आउँदैन, एक कुरो मकै खन्न त आउँछ, यति ठुलो मकै खन्न चाहिँ मलाई आउँदैन क्या। सानो सानोमा चाहिँ खन्छु मैले, यति ठुलोमा त म त जान्दिनँ, मकै क्वाकिदिन्छु। भ्याएन माइजू, खोइ त मम्मी?
खान्छु छिटो हान्नु पऱ्यो।
खन्छु नि मैले, भाइले नि खनेको हो?
त्यो टाढो हो बियो छ खन्दा के खन्दा।
ए बा, खै छन्न झार कति धेरै आएर रहेछ मम्मी नि, मकैभरि झार मम्मी र भाइले खने रहेछ।
कुरो त देखेन नि।
अच्छा दे भन्थ्यो मलाई, त्यो भएर बिचरा बाख्रा कराएर रहेछ के।
अब त्यसलाई त्यो के अरे सारसुर कुरो सारसुर गर, अनि दुई जग जति पानी हालेर सारसुर गर, अनि पकाउने भाँडोमा त्यो यतापट्टि नयाँ बाख्रालाई दे अलिकति ठिक्रा, के अरे त्यो अरूलाई चाहिँ त्यो टपमा रातो टप छ नि, हो त्यो टपमा घोलेर अनि त्यो
यति हो,
हाम्रो घरमा पनि
खेत आएन।
त्यही भएर त्यसलाई ढाक्नु पऱ्यो नि। उनीहरू त के अरे त्यो एकदम त्यो कुरो झर्किन आउनु भयो।
अब माइजू बङ्गुर मासु पकाउने हजुरले?
पकाइभ्यायो कि हामीलाई त्यो हिजोको छ, यिनीहरूले बङ्गुरको मासु पकाउँदा कहाँ आउँछ हामीलाई
ए।
माथिहरू झरेपछि पकाएको।
भात पकाउँदा तिन कटौरा पकाउने हिजो भात रह्यो।
ए 3 कटौरा ल।
अनि
ए बाख्राले खाइदिएछ यहाँ। के बाबा भनिरहने रे भन्छ, कसले के भन्छ। खोइ कति हो टमाटर फरेको यो रुखमा। गोलभेडा के हो, गाउँको गोलभेडा। काली भात खाइस्?
अलिकति मुनिलाई दिन्छु। घटना मुनिलाई दिनु। ल मुनि। ल, ल, ल। कति छिटो खायो। त्यो दिएको नखाने न। ए पख्न बाँड्न दे। ल खा। अब चाहिँ भात खान लागेको।
अनि कता बिहान 6:30 बजीतिर गएर अनि के के निकालेको
ढेँडो। तपाईँ हिजो बङ्गुरको मासु हाल्नु। बङ्गुर खाने, बङ्गुरको मासु।
अनि त्यो बहिनी आएको
हाम्रो चाहिँ हिजोको बाख्राको मासु।
त्यो बोसो त जम्मै घटिहाल्छ कि।
तँको फोन आयो।
भाइ त यहाँ आइज, आइज त।
ल ल ल,
ल दाइ आउनुहुन्छ अरे।
ढिलो ठेकाउने हो
ल किन त यहाँ आइज।
साथीहरू यस्तै छ, अब दिउँसोको सुताइ हुन लाग्यो मेरो चाहिँ मच्छरदानी भित्र। आया माखा आएछ कि अनि त्यो भएर मच्छरदानी सुतेर मस्त सुत्छु ल। अहिले उठेपछि मम्मीहरू कोदो कोर्न जाने रे, म चाहिँ घरै हुन्छु आज नि। म पनि जान्छु होला कोदो कोर्न, हेरौँ के हुन्छ, देखाउँछु। Bye bye.
हामी चाहिँ
मम्मी कहाँ हो?
न्यु रोज हिँडेको है साथीहरू, कता आउँछ सेतो। ओ my God.
यो भेट्नु जानु लाग्छ कि भिस्कुनी।
फेरि हेर्नु त। आयामा कता तल गएको त नि हजुर।
मम्मी साथीहरू हामी चाहिँ अहिले न्युरो टिप्न जानु लागेको। यस्तो चाहिँ पाउँछ कि न्युरो तपाईँहरूलाई पाइहालेँ नि मैले न्युरो।
यो चिप्पिसक्यो। ए
मम्मी त्यहाँ खसी जानुभएको काम तलतिर। बाई।
त्यो हुन्न छिप्पिएको। यो दुइटा देख्नु भन,
हुन्छ के रे, के भयो छिप्पेको अरे?
त्यहाँ अर्को पनि छ है, अर्को नि त।
खै दुइटा यो सानो। साथीहरू न्युरोको घाँस अझ
ऊ आऊ
यो के हुन्छ कि भन्नु?
होइन, त्यो त घाँस हो।
ए जति नै पलाउनु लागेको छ यहाँ त। सानो सानो।
ओ हजुर मम्मीले नि त खतरा।
मम्मी कति धेरै टिपेको? हाम्रो मेरो होलीको टी सर्ट लाएर हिँड्नु भएको अरे।
मम्मीले फेरि happy birthday.
Happy birthday, happy Holi. कति धेरै न्युरो खै साथीहरू, न्युरो खै यसो देखाउनु न मम्मी। मम्मी यसो देखाउनु न।
ऊ त्यहाँ जाने भनेको।
छे कपालमा नि के कपडा नि के बाँधेको भाइ। साथीहरू न्युरो। हजुर यो टी सर्ट चाहिँ मेरो पहिलाको होलीको हो के, ह्याप्पी होली पुनम। पछाडि चाहिँ मैले नाम लेखेर बनाएको थिएँ पुनम ह्याप्पी होली। ए गाउँघरमा त केही नहुन्न। उता तिम्रो चढ्न सक्छस्?
अह मर्नु मन छैन। क्या फुले
आउनु न रे, आउनु। ए यहाँ पनि वनतिर गयो भने कति पाउँछ।
यो त नि
मम्मीलाई जाम भनेको मम्मी फेरि मान्दै मान्दैन।
ए कति सानो यो भोलि जाम।
ए भयो सानो छ जाम तर म कहाँ जाने?
कता जान्छ? झाकीथानतिर।
अँ जाम। जुका छ अरे मम्मीलाई जुका। जामै तर म है।
हाम्रो बारीमा नि पाउँछ के, यहाँ यता नि पाउँछ, यता
बारीमा जाम है। छिप्पी भएको हेर्नु छिटो
उस त्यो खोलातिर नि पाउँछ।
जाने तर
भोलि दर लिएर आउने।
त म भाइ जाम है, दुईजना मात्रै जाने डर। भोलि जान्छु।
लो
मम्मी बुढी कहाँ गयो?
हामी चाहिँ ए यति टिपे मन मजाको हावा चल्यो है साथीहरू।
यो बङ्गलो सानो रहेछ कि मम्मी, सानो सानो बनाएर काटेर।
बम्पलाई
हामी युट्युबमा जाने प्लान भयो है। भोलि चाहिँ हामी
या खतरा राम्रो लागेको छ।
युट्युब जाने प्लान भयो। मम्मी आउनु के भयो?
आमामा खतरा हावा चल्यो नि। कोही मान्छे उडाउला। दुब्लो हुने साथीहरूलाई समातेर राख्नु होला कृपया घरमा। ओ
खतरा।
काला होला।
हामी त भोलि कालीमा मन्दिर घुम्न जाने भयो। आज नै पानी पर्ला जस्तो भयो, हावा चले है, हावाले पानी लगिदियो त ठिकै हो। अब चाहिँ हामी निउरो खेलाउँछौँ।
खान्छ नि। लेट अब
चिप्ले उस्तो नि लिएर आएको छु, के भन्छ
के के बनायो चाहिने।
ल चिया खाम अनि एकैछिन भने जान्छ। भोलिले हल्का हुन्छ नानीको बिचरा।
त्यसले नि जाम त जाम त भन्दा भन्दा एक्लै गयो कि
म पनि नहुने भएँ।
जाम भनेको।
हजुरले जाम त जाम त भन्दा भन्दा अब एक्लै जाने।
त्यसो नभन नभए।
जानु।
आइडियै छैन त्यो बनाउनु।
हामीले सिकाउँ।
हेर्दा हेर्दै पानी पऱ्यो फेरि आज नि साथीहरू, खेलाउँदैछौँ, यति भयो। पानी त हेर्नु त कति ठुलो आहा, यसरी हावा लिएर गएको पानी त,
यसरी आयो कि हावा त सबै उता
यसरी लिएर गएको।
राईहरूले कस्तो मजाले हान्छ।
बिहान छोरीको
अर्काले बिहान यस्तो मैले पोचा लगाएको बिहान सलक्क।
भोलि बिहान भान्सा म तपाईँलाई
मैले नआउँछु भनेको पानी परिहाल्छ क्या, त्यो झोला पुऱ्याउनु आउँछु भनेको।
साथीहरू यति भयो है, हाम्रो चाहिँ आजलाई साथ पुग्ने भयो।
कतिजनालाई?
कतिजना हो?
के गर्नु त,
केही गरेन,
भातमा पानी परिहाल्यो।
पाँचजना।
अँ
के गर्नु त,
आउनु त्यो गर्नु काम।
निउरो आयो साथीहरू, निउरो 25 रुपियाँ मुठा मात्र, 25 रुपियाँ, 25 रुपियाँ है मुठाको, यति मुठाको 25 रुपियाँ,
हो त्यो अन्त बस्छ पृथ्वी चोकमा
यतिको 20 रुपियाँ है साथीहरू, यतिको 20 रुपियाँ, यतिको 20 रुपियाँ।
100 लिएर जान्थ्यो होला नि त्यसरी यता 5 मुठो।
सबै जान्छन् यो यहाँ ताजा ताजा।
यो नानी आइपुग्यो आइपुग्यो।
ओ साथीहरू एकैछिनमा यस्तो भयो नि, 4 बजे खबर ल यस्तो भयो भर्खरको भर्खरै।
4 बजे आउँछ।
बनाउने क्या हो।
अरे यार बर्खा लाग्यो साथीहरू, बर्खा लाग्यो गाउँतिर त डम्मै बनाइदियो एकैछिनमै। साथीहरू पानी पर्यो उता, अब हामी चाहिँ यहाँ कुरकुरे खान लागेको। पानी पर्न लागेर बिजोग, पानी परेर बिजोग छ अहिले त, अलिक बस्यो, अँध्यारै भइसक्यो। ल यहाँ फेरि यहाँ पकाउने कार्यक्रम सुरु भइरहेछ।
हरिकोबाट ल्याएको
छिटो छ है।
अँ हामीले पनि लिएर आएको नि।
पानी घरि पर्छ घरि आउँछ के भएको, अहिले फेरि यस्तो भयो,
ओखेर बसेको भ्याइयो।
धुवा भयो, हावा गयो फेरि।
यसरी हावा बस्छ अन्त यसरी माथि माथि।
मैले चाहिँ प्याज काटेँ, टमाटर। आयो यो धुँदा हेरेर सब भिज्यो म त, यो धुँदा निउरो धुँदा।
मजा आउँछ शीतल हिजो खुर्सानी सुकाएको गाँठे।
ओके।
मलाई मसिनो गर्न मन लाग्दैन कि, यस्तो खर्च खर्च मिठो लाग्छ कि।
यो चाहिँ हो आँधी खोलाको माछा है। यो चाहिँ हाम्रो स्याङ्जाकै माछा हो साथीहरू, स्याङ्जाको माछा।
सेन्जाली माछा।
माछा निउरो खाएर फेरि
तेह्र धुवा ल भयो, ल जानुहोस् हजुरहरू, यसो घुमेर
साथीहरू अब हामी चाहिँ घुम्न जाने हो।
आइहाल्नुहोस्।
गाउँ आएदेखि म डुल्नै भएन, यस्तो माथि हो डुल्न जाने। साथीहरू यो हाम्रो गाउँको चौतारा अहिले चाहिँ पुरा प्लास्टर गयो।
आमा।
आमा यता चाहिँ घरहरूको जुजु छ अलि माथि चाहिँ जस्तै हो। ए तल चाहिँ ए जेठा घर त यस्तो भएछ है। अब हामी भत्केछ।
मैले त बल्ल भत्काएको
ए
होला।
यहाँबाट यस्तो देखिन्छ,
यहाँ मोल भएको फेरि
तल यस्तो देखिन्छ यहाँबाट। माथि यो चाहिँ आमा आमाहरूको घर हो, कस्तो राम्रो छ घर।
यहाँ त कस्तो छ्वाङ्गै हुँदो रहेछ।
यो हो चाहिँ गाउँ डुलेको एउटै घरमा एक घन्टा बस्थ्यो।
एक घन्टा बस्यो।
अब त्यस्तै छ। अब एकछिन झा मलाई पत्थरी भयो के, अनि त्यो के हो झार खायो भने सन्चो हुन्छ अरे, अनि त्यही झार लिन आएको खासमा माथि।
त्यस्तो नभन्नु, सिक्रेटै राख।
अब खासमा जानुपर्ने घरमै पुगे होइन, त्यहीँ बसेको पछि भयो आमाथि पनि गफ गरेर। जेठाबा फुपू के पकाउनु लाग्यो? करेला पकाउनु लगाइन्छन् के अरे।
तिते करेली।
ल गाइहाल। आन्टी ठुलो अङ्कल अस्ति आएको खोइ ठुलो आमा क्यारी छेउ।
अनि यो उमालेको आलु
ल यहाँ ठुली आमाले निउरो र के हो आलु पकाउन रहेछ। सबै घर निउरो छ है अहिले चाहिँ।
ऊ पिर्का तान्नु अनि
के सल्लाह हो? ए त अङ्गुर आमा
नुन खुर्सानी खाना
सल्लाह भोलि चाहिँ पाकेपछि खा।
पात लगाएर सार्नु त सर्छ।
यो पात यस्तो माटोमा यसरी फालिदिने हो नि, यहीँबाट भिर्र उम्रिन्छ।
त्यो लेट दिन दिन त यो कसरी खाने हो थाहा हजुरलाई?
यो उमालेर पानी खाने हो के,
ए
उमालेर यसको पानी खाने हो।
पत्थर जाने भन्थ्यो नि ठुलो बाले, फेरि के रहेछ त्यस्तो कस्तो हुन्छ पातन, हाम्रो घर छ हो त्यही होला भन्नुभएको थियो कि।
राम्रै आमाले नि राम्रै आमा भएर नि के को दबाई जानु राखिदिएको।
पत्थरी हो क्या यो।
यहाँबाट चाहिँ यस्तो देखिन्छ। म तपाईँहरूलाई ठाउँ ठाउँबाट भिडियो गरेर देखाइरहेको छु हाम्रो गाउँलाई प्रचार प्रसार गरेको के। हाम्रो घर चाहिँ यहाँबाट चाहिँ राम्रो देखिन्छ कि।
के होइन यहाँबाट त यहाँ मर्लेन अनि
ल यहाँ चाहिँ हाम्रो बाबाहरूको अब
ढ्याक्क गर्थ्यो।
चियापानी गफ भइरहेछ यहाँ।
कपडा माथि कपडा खप्पा
खै घाँसु देपा मामा पा खै घाँसु
हजुर ए हालेछु म। ए चिनी हाल्न है।
नारी छिक्कु चिनी छिक्कु बनाए।
कस्तो भएछ साग आज उस
एकदम दामी छ होइन? यतिको त खोजेर नै पाउँदैन, भात उठेर नै पाउँदैन यतिको त।
भात।
बम्पला गयो भने पाइन्छ खोज्छ, हामी त्यही बम्पला ल्याएको।
त्यहाँ छ क्या कसैलाई थाहा छैन क्या त्यहाँ।
मैले अहिले ल्याइसकेँ, अब फेरि अलिक दिनपछि हुन्छ।
फेरि आउँछ क्या, आउँछ त्यहाँ राम्रो त्यहाँ सुन्दै क्या गएको छ त्यो अरूलाई थाहा छैन क्या त्यहाँ।
म त तल्लो बम्पला गएर नि उपल्लो बम्पला नि गएको नि त।
त्यो पाइन्छ। खै ऊ त्यसको नाम त ऊ छ कि।
तलबाट ल्याउने काफे।
अब चाहिँ खान लागेको यता काली। आज चाहिँ हामी यता बसेर खान्छौँ किनभने म यहाँ बुढासँग फोन चार्ज गर्दै बोलिरहेको छु। कता कता गयो गयो झोल त खाएँ ल साथीहरू। अनि फेरि भन्नु न, ए यस्तो कि हाम्रो मम्मी है, यस्तो अँध्यारो थियो साथीहरू।
ग्वार ग्वार भनेको नि
मैले लाइन लिएर आएको घर घर एक्लै लाइन गयो। ए कसले हो नि त्यहाँ भात पकाएको त्यसरी?
तेरो आफूको काम
ए आमा नि थेत्तेरिका माछा सबै फिनिस बनाइदियो क्या हो।
छ। बरु यो फिनिस बनाएको कति मिठो भएछ नानी, तैँले मन परेन यो उसो न्युरो।
खै तेरो भात के मिठो भयो त। साथीहरू अब चाहिँ मेरो ब्लग इन्ड गर्छु। राम्रोसँग इन्ड गर्न नि पाएन किनभने लाइनै छैन नि त। यहाँ यसले मोबाइलको बत्ती बालिदिएछ अनि त्यसरी भिडियो इन्ड गर्दैछु।
सो सबैजनाले मेरो भ्लगलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। म गाउँमा हुने जेलसम्म यस्तै खालको भ्लगहरू आउनेछ। अब गाउँमा मैले के गर्दैछु, कसो गर्दैछु भनेर। सो त्यही नै हो, डेली भ्लग ल्याउने कोसिस गर्दैछु होइन, अब गाउँमा हुँदासम्म। सो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye guys, see you, I love you my YouTube family, bye bye.